छायाँछबि प्रस्तुत गर्दछ।
शान्ति दीप बालेर प्रजातन्त्र आएको थियो, निरङ्कुशता फालेर प्रजातन्त्र आएको थियो। 2007 सालमा जनताकै हितको निम्ति, 2007 सालमा जनताकै हितको निम्ति राणा शासन ढालेर प्रजातन्त्र आएको थियो। सर्वप्रथम त सम्पूर्ण साहित्यिक अनुरागीज्यूहरूमा प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यको गतिविधिलाई नयाँ आयाम दिनको निमित्त प्रस्तुत भइरहेको यस छायाँछबि काव्य श्रृङ्खलाको हाम्रो यो पाँचौँ सिलसिला हो। यस पाँचौँ सिलसिलामा उपस्थित भइदिनु हुने सर्वप्रथम त सम्पूर्ण साहित्यकर्मी, चलचित्रकर्मी र समग्रमा सङ्गीतकर्मी र समग्रमा सम्पूर्ण साहित्यिक अनुरागीज्यूहरूमा हार्दिक धन्यवाद अथवा उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण छायाँछबि परिवार। र सङ्गीत, चलचित्र र साहित्यको त्रिपक्षीय मनलाई एकत्रित गर्नको निमित्त हामीले विगत 5 महिनादेखि यो अभियान निरन्तर रूपमा जारी राखिराखेका छौँ। निरन्तर रूपमा, मानसिक रूपमा निरन्तर सुरु भइराखेको छ। र आज पनि हामीले यसै गरी विगतका जस्तै दुईजना स्रष्टाहरूलाई यहाँ उपस्थित गराएका छौँ, दुईजना स्रष्टाको छनौट गरेका छौँ। काव्य प्रस्तुतिमा रमाउनु त छँदैछ, त्यस अगाडि आजका अतिथिहरूलाई बोलाउनु पूर्व उहाँहरूको स्वागतार्थको निमित्त यस छायाँछबि क्रिएसनका अध्यक्ष श्री शान्ति प्रियज्यूलाई स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक निवेदन गर्दछु। र आजका अतिथिद्वय बोलाउन चाहन्छु। कार्यक्रमका आजका अतिथिहरूमध्ये एक हुनुहुन्छ गीतकार, गजलकार एवं मुक्तकार करुण थापाज्यू। हुन त करुण थापाज्यू सम्पादक एवं एनिमेटर पनि हुनुहुन्छ। आजलाई भने हामीले उहाँलाई साहित्यकारकै रूपमा यस स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ आजको विशिष्ट अतिथि हास्य अभिनेत्री अथवा चलचित्र छक्का पन्जाकी निर्देशक एकदम सुन्दरी दिदी दिपाश्री निरौलाजी हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा उपस्थितको लागि हार्दिक निवेदन गर्दछु। आजको केन्द्रबिन्दु अर्थात् आजको स्रष्टाहरू द्वय हुनुहुन्छ। काव्य प्रस्तुतिका लागि आजको दुईजना स्रष्टा हुनुहुन्छ। यति बेलाको एकदम जल्दो बल्दो गजलकार, चर्चित गजलकार विपिन सलामीजी हुनुहुन्छ। उहाँलाई स्टेजमा उपस्थित भइदिन हुन हार्दिक निवेदन गर्दछु। विपिन सलामीज्यू, उहाँलाई माला तथा सम्मानपत्र एकसाथ प्रदान गरिदिनु हुन आजको अतिथिहरू दुवैलाई हार्दिक निवेदन गर्दछु। र केही नगद जुन पारिश्रमिक होइन, स्रष्टाको सम्मान मात्रै हुनेछ, केही नगद प्रदान गरिदिनु हुन छायाँछबि क्रिएसनका अध्यक्ष शान्ति प्रियज्यूले प्रदान गर्दै हुनुहुन्छ। र यसै गरी अर्को आजको चर्चित कवयित्री रञ्जना निरौलाजीलाई स्टेजमा आइदिन हार्दिक निवेदन गर्दछु।
उहाँहरूलाई यो सद्भावको निमित्त हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब भने कार्यक्रममा स्वागत मन्तव्यको पालो भएको छ र स्वागत मन्तव्यका लागि स्रष्टाका अध्यक्ष शान्तिप्रियज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रसूजी। समारोहका विशिष्ट अतिथिद्वय मित्र करुण थापा। करुण थापा हुनु त नेपाली चलचित्रमा पनि सम्पादकको रूपमा अथवा एनिमेटरको रूपमा पनि हामीले चिन्दै आएको नाम हो, तर उहाँको साहित्यिक विधा पनि छ। गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ अथवा गीत लेख्नुहुन्छ। चलचित्रमा उहाँका एक से एक हिट गीतहरू पनि छन्। तर उहाँलाई हामीले आज साहित्यिक पाठकको रूपमा, साहित्यिक अतिथिको रूपमा निम्त्याउन चाह्यौँ। उहाँ आइदिनु भयो, उहाँलाई हार्दिक आभार। दिवासी निरौला नेपाली चलचित्रमा एउटा कोसै ढुङ्गो स्थापित हुन सफल चलचित्र छक्का पन्जा, जसको व्यापारिक गणना कुनै चलचित्रले पछ्याउनै सकेको छैन, त्यही चलचित्रका निर्देशक अथवा लामो समयसम्म हास्य कलाकार, टेलिफिल्म हुँदै हास्य कलाकारको रूपमा आउँदै विभिन्न आरोह अवरोह, अवरोह त छँदै छैन खासमा भन्नुपर्दा होइन, आरोहै आरोहका बिचमा हुर्किनु भएकी दिवासी निरौला आजको विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपस्थितिलाई स्वागत पनि गर्दछु।
स्वागत मन्तव्यका लागि धन्यवाद शान्तिप्रियज्यू। हाम्रो सत्प्रयास, हाम्रो प्रयास भने नेपाली साहित्यलाई जोगाइराख्ने नै हो। अब भने हामी काव्य प्रस्तुतितिर लाग्ने बेला भएको छ। हामीले काव्य प्रस्तुतिलाई दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा पाँच पाँचवटा गरेर सुन्छौँ हामीले। पाँच पाँचवटा गरेर हामीले दुई चरणमा सुन्नेछौँ। त्यसै गरी पहिलो चरणको पाँचवटा गजल लिएर गजलकार विपिन सलामीज्यूलाई यस कोडी हार्दिक स्वागत गर्दछु।
ड्यासमा आसीन अतिथिहरूमा नमस्कार, दर्शकहरूमा उपस्थित यहाँ सम्पूर्णमा मेरो नमस्कार र धन्यवाद पनि। जब फुल बनेर पत्थर आउँदैन, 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 कुनै क्रान्ति कुनै लहर आउँदैन। जब फुल बनेर पत्थर आउँदैन, कुनै क्रान्ति कुनै लहर आउँदैन। छाड्नेले कति सजिलै देश छाडिदियो, छाड्नेले कति सजिलै छाडिदियो देश, छाड्नेले कति सजिलै छाडिदियो देश। मलाई त घर छाड्न पनि जाँगर आउँदैन, मलाई त घर छाड्न पनि जाँगर आउँदैन। कुनै क्रान्ति कुनै लहर आउँदैन। सायद इमान अरब बसिसकेछ, सायद इमान अरब बसिसकेछ, सायद इमान अरब बसिसकेछ। कहाँ गयो आज भोलि नजर आउँदैन, कहाँ गयो आज भोलि नजर आउँदैन। कुनै क्रान्ति कुनै लहर आउँदैन। गाउँ आउँछ, गाउँ आउँछ, खालि गाउँ मात्रै आउँछ, गाउँ आउँछ, खालि गाउँ मात्रै आउँछ। हजुरआमाको बोलीमा सहर आउँदैन, हजुरआमाको बोलीमा सहर आउँदैन। कुनै क्रान्ति कुनै लहर आउँदैन। बाढीले सलामी घर लग्यो खेत लग्यो, बाढीले सलामी घर लग्यो खेत लग्यो, किसान पनि लग्यो होला खबर आउँदैन, किसान पनि लग्यो होला खबर आउँदैन। कुनै क्रान्ति कुनै लहर आउँदैन। जब फुल बनेर पत्थर आउँदैन। धन्यवाद। मान्छे मान्छे नचिन्ने नजर नबनाऊ, मान्छे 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 नचिन्ने नजर नबनाऊ, मान्छे मान्छे नचिन्ने नजर नबनाऊ। गाउँ सुहाएकै छ सहर नबनाऊ, मान्छे मान्छे नचिन्ने नजर नबनाऊ, गाउँ सुहाएकै छ सहर नबनाऊ। भोलि दिवार बन्छ भाइ भाइ छुट्छन्, भोलि दिवार बन्छ भाइ भाइ छुट्छन्, भोलि दिवार बन्छ भाइ भाइ छुट्छन्। जमिन खाली राख घर नबनाऊ, जमिन खाली राख, जमिन खाली राख घर नबनाऊ। मान्छे मान्छे नचिन्ने नजर नबनाऊ। कोही गएर त्यो नदीलाई भन्नुहोस्, कोही गएर त्यो नदीलाई भन्नुहोस्, खेतबारी ठिकै छ बगर नबनाऊ, खेतबारी ठिकै छ बगर नबनाऊ। मान्छे मान्छे नचिन्ने नजर नबनाऊ। छारी चाहिन्छ नै शिर कहाँ लुकाउँछौ, छारी चाहिन्छ नै, छारी चाहिन्छ नै शिर कहाँ लुकाउँछौ। हरा भरा छ खण्डहर नबनाऊ, हरा खण्डहर नबनाऊ, मान्छे मान्छे नचिन्ने नजर नबनाऊ। कि तिमी मलाई सिसाको घरमा नछोड, कि तिमी मलाई सिसाको घरमा नछोड, कि तिमी मलाई पत्थर नबनाऊ, कि तिमी मलाई पत्थर नबनाऊ, मान्छे मान्छे नचिन्ने नजर नबनाऊ, गाउँ सुहाएकै छ सहर नबनाऊ। धन्यवाद। कुनै गरिब झुपडीको परिवार आउँछ, कुनै गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ। कुनै गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ। अखबार हत्या गरेर आउँछ कि क्या हो, अखबार हत्या गरेर आउँछ कि क्या हो, खालि मान्छे मरेको समाचार आउँछ, खालि मान्छे मरेको समाचार आउँछ। जब भाग्यको कुरा आउँछ निधार आउँछ, तर पनि कति गाह्रो तिमीलाई चिन्न, तर पनि कति गाह्रो तिमीलाई चिन्न, तर पनि कति गाह्रो तिमीलाई चिन्न, चेहरा त खुल्लै छ नकाब पनि छैन। यो अलिक मिस्टेक भएको जस्तो भयो है। सरी, अब म अर्कोमा आएछु कि। जब कुनै गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ, तिमी नआउँदा चाहिँ के आउँछ बुझ्नु थियो, तिमी नआउँदा चाहिँ के आउँछ बुझ्नु थियो। भनिन्छ तिमी आउँदा त बाहर आउँछ, भनिन्छ तिमी आउँदा त बाहर आउँछ। महिना बाद पुरानै छन् साल नयाँ कसरी भो, महिना बार पुरानै छन् साल नयाँ कसरी भो। कस्तो कस्तो सोध्छु कस्तो कस्तो विचार आउँछ, कस्तो कस्तो सोध्छु कस्तो कस्तो विचार आउँछ। कुनै गरिब झुपडीको परिवार आउँछ, कुनै चोर जसरी झ्यालबाट आउँछ घाम, कुनै चोर जसरी झ्यालबाट आउँछ घाम, जसरी साइलीको घरमा सुबेदार आउँछ, जसरी साइलीको घरमा सुबेदार आउँछ, कुनै गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ। धन्यवाद। अब अघिको शेर अब आउँदैछ है। ऊ छैन उसको दबाब पनि छैन, ऊ छैन उसको दबाब पनि छैन, ऊ छैन उसको दबाब पनि छैन, यहाँ के बस्नु खै शराब पनि छैन, यहाँ के बस्नु खै शराब पनि छैन, ऊ छैन उसको दबाब पनि छैन। म भित्रको बदमास बाहिर ननिकाल, म भित्रको बदमास बाहिर ननिकाल। ऊ असल त छैन खराब पनि छैन, ऊ असल त छैन खराब पनि छैन, ऊ छैन उसको दबाब पनि छैन। तर पनि कति गाह्रो तिमीलाई चिन्न, तर पनि कति गाह्रो तिमीलाई चिन्न, चेहरा त खुल्लै छ नकाब पनि छैन, चेहरा त खुल्लै छ नकाब पनि छैन। ऊ छैन उसको अभाव पनि छैन। कोही त मेटाउ यो प्यासीको प्यासलाई, कोही त मेटाउ, कोही त मेटाउ यो प्यासीको प्यासलाई, तामा कोसी जस्तो छौ अभाव पनि छैन, तामा कोसी जस्तो छौ अभाव पनि छैन। यहाँ के बस्नु खै शराब पनि छैन, मनमा शान्ति छैन आतङ्क को मचाउँदैछ, मनमा शान्ति छैन आतङ्क को मचाउँदैछ। यो चाहिँ अलिकति खलनायक पात्र भन्छु, अपराधी खलनायक पात्रलाई जोडेर यसमा चाहिँ मुम्बई बम ब्लास्टको घटनालाई र सन् 2009 मुम्बई बम ब्लास्टको घटना र बिन लादेन भन्ने यी पात्रहरूलाई आपराधिक यो क्रियाकलापहरू जुन त्यो गर्नुभएको थियो उहाँहरूलाई ती पात्रहरूलाई मैले यसमा ल्याउने कोसिस गरेको छु शेरमा। मनमा शान्ति छैन आतङ्क को मचाउँदैछ, मनमा शान्ति छैन आतङ्क को मचाउँदैछ, यहाँ बिन लादेन छैन कसाब पनि छैन, यहाँ बिन लादेन छैन कसाब पनि छैन। धन्यवाद। बाँकी छ कि सर क्या हो? लुङ्गी आयो कि धोती लुगा के आयो, लुङ्गी आयो कि धोती लुगा के आयो, पुरानो बजारमा नयाँ के आयो, लुङ्गी आयो कि धोती लुगा के आयो, पुरानो बजारमा नयाँ के आयो, बचपनका दिनहरू याद दिलायो, बचपनका दिनहरू याद दिलायो, गुड्दै गुड्दै एउटा गुच्चा के आयो, गुड्दै गुड्दै एउटा गुच्चा के आयो, पुरानो बजारमा नयाँ के आयो, भित्रका नाङ्गा चिजहरू ए के भएको आज यार यस्तो यार। रातभर निदाएन यो सहर, रातभर यो उल्टो परेछ है, डबल डबल पऱ्यो यस्तो गाह्रो।
लुङ्गी आयो कि धोती लुगा के आयो, पुरानो बजारमा नयाँ के आयो, बचपनका दिनहरू याद दिलायो, गुड्दै गुड्दै एउटा गुच्चा के आयो। रातभर निदाएन यो सहर, रातभर निदाएन यो सहर, बताऊ दिनभर हल्ला के आयो, बताऊ दिनभर हल्ला के आयो, पुरानो बजारमा नयाँ के आयो। घर छाड्यौ ठिकै थियो देश छाडेछौ, घर छाड्यौ ठिकै थियो देश छाडेछौ, अब तिमी नै भन मजा के आयो, अब तिमी नै भन मजा के आयो। लुङ्गी आयो कि धोती लुगा के आयो, मेरो गाउँ फुकेको हावा यति त बता, मेरो गाउँ फुकेको हावा यति त बता, आज चिया गफमा कुरा के आयो, आज चिया। धन्यवाद।
धन्यवाद पत्रकार विपिन सलामीज्यूलाई। अब पहिलो चरणको 5वटा कविता लिएर पोडियममा उपस्थित भइदिनु हुन कवयित्री रञ्जनाज्यूलाई हार्दिक।
नमस्ते, यहाँ उपस्थित सबैजना महानुभावहरूलाई। यहाँ उपस्थित सबैमा कृतज्ञ छु। बहुत बहुत धन्यवाद। अतिथिहरूलाई नमस्ते। आज प्रजातन्त्र दिवस। आज म मेरो कविता मार्फत शहीदलाई सम्झिन चाहन्छु। कहिल्यै फर्केर आउन नमिल्ने गाउँमा पठाइएका, कहिल्यै फर्केर आउन नमिल्ने गाउँमा पठाइएका नक्षत्र बनेका हाम्रो आकाशका, कहिल्यै फर्केर आउन नमिल्ने गाउँमा पठाइएका नक्षत्र बनेका हाम्रो आकाशका, बोकाएर यो माटोलाई थोपा थोपा रगतको ऋण, बोकाएर यो माटोलाई थोपा थोपा रगतको ऋण, स्वतन्त्र सङ्ग्रामी यात्रीले निभेर आफै बालेको प्रजातन्त्रको दियो छ धिप्प धिप्प वृद्ध हजुरआमाका आँखा जस्तै। इतिहासका अनगिन्ती मोडहरूमा सधैँ उड्न खोजे परेवा, इतिहासका अनगिन्ती मोडहरूमा सधैँ उड्न खोजे परेवा र सधैँ झम्टिरह्यो बाजले। इतिहासका अनगिन्ती मोडहरूमा सधैँ उड्न खोजे परेवा र सधैँ झम्टिरह्यो बाजले। निरीह गाउँ सहर र देश निरङ्कुश पासोमा उकुस मुकुस। यही निस्सासिलो बन्धन मुक्त पार्न निर्भीक यात्री झुन्डियो डोरीमा बाँधिएर आफै जुडालेर साङ्लाहरू छन् जीर्ण जीर्ण सम्झना यतै कतै, छन् जीर्ण जीर्ण सम्झना यतै कतै भत्किएको शालिग जस्तै। समय र त्यो युगमा, समय र त्यो युगमा ती रक्तरञ्जित यात्राहरूमा दमन र आँधीको अँध्यारोमा विश्वासको दियो बालेर हिँडेको योद्धाले, विश्वासको दियो बालेर हिँडेको योद्धाले कोरे इतिहास बनाए नवीन सभ्यता उन्मुक्त उडान भरे परेवाले मुहार फेर्यो समयले। सङ्ग्रामी यात्री, सङ्ग्रामी यात्री, तिमी गएपछि आमाले सधैँ बालिरहन् नयनको दियो तिम्रो बाटोमा। तिमी गएपछि आमाले सधैँ बालिरहन् नयनको दियो तिम्रो बाटोमा। पर्खाइमै जवान भए बालबच्चा वृद्ध भए समकक्षी छन् अझै यतै कतै तिम्रा हितैषी मधुरो मधुरो सम्झना जस्तै। समय र यो युगमा, वर्तमान यो युगमा टुक्रिरहेछ तिम्रो बलिदान अनेक नाम र आयानमा। सम्झना हुन्छ तिम्रो योगदानको निश्चित दिन र समयमा, तथापि तिमी रहिरहनेछौ यो माटोमा रङ्ग भएर। इतिहासको छातीमा ढुकढुकी र बलिदानको सर्वनाम भएर। वर्तमान युगका साहस तिमी शहीद, वर्तमान युगका साहस तिमी, सगर्व सम्झनाका दुई शब्द तिम्रो नाममा श्रद्धाञ्जली, श्रद्धाञ्जली शहीद, श्रद्धाञ्जली। धन्यवाद। एउटा लभ पोइम सुनाउँछु। त्यो निलो आकाशमा चमचमाउने ताराहरू, त्यो निलो आकाशमा चमचमाउने ताराहरू मुस्कुराउने जुनसँगै शीत बनेर झर्नु अघि, त्यो निलो आकाशमा चमचमाउने ताराहरू मुस्कुराउने जुनसँगै शीत बनेर झर्नु अघि, प्रिय बनाउनु छ मैले तिमीलाई, सजाउनु छ मैले तिमीलाई बनाएर जुन मेरो आकाशको। उषा बनेर आउने घामका किरणहरू, उषा बनेर आउने घामका किरणहरू सूर्यास्तको रक्तिम आभाले हिमालहरूमा सिन्दुर छर्दै क्षितिज पारी डुब्नु अघि, हिमालहरूमा सिन्दुर छर्दै क्षितिज पारी डुब्नु अघि, प्रिय बनाउनु छ तिमीलाई प्रकाश मेरो अँध्यारो जीवनको।
फुलै फुलको मौसम बोकेर आउने वसन्तका मोहक पलछिनमा, फुलै फुलको मौसम बोकेर आउने वसन्तका मोहक पलछिनमा सौन्दर्यको उन्मादले महकिँदै बहने बतास र उन्मुक्त हाँसोमा फक्रिएका फुलहरू, ती उन्मुक्त हाँसोमा फक्रिएका फुलहरू ग्रीष्मको तापले सुक्नु अघि प्रिय बनाउनु छ तिमीलाई मधुमास मेरो उराट धरतीको। सौन्दर्य र यौवनले सुन्दर यो मेरो जीवन, सौन्दर्य र यौवनले सुन्दर यो मेरो जीवन, सपनाले गरौँ र सौम्य नयन, रहर र मायाले धड्किरहेको स्पन्दन, जीवन सौन्दर्य यो मेरो जीवन सौन्दर्य। अन्तिम सत्य मृत्युको काखमा हुर हुर बल्नु अघि, अन्तिम सत्य मृत्युको काखमा हुर हुर बल्नु अघि, सुम्पनु छ अँगालोमा तिम्रो प्रेमी विश्वासको। हो मेरो प्रिय, बनाउनु छ तिमीलाई मधुमास मेरो उराट धरतीको। धन्यवाद। यो चाहिँ आमा म र छोरी भनेर तिनवटा युगलाई चाहिँ तिनवटा पिँढीको चाहिँ कथा लेखेको छु मैले यसमा। आमा म र छोरी, आमा छोरी र म। आमा समय उनकै वरिपरि घुम्यो, टपरी र सेलरोटीमा सिप उदियो, चुला चौका मेला र पँधेरीमा यौवन माछियो। समय उनकै वरिपरि घुम्यो, टपरी र सेलरोटीमा सिप उदियो, चुला चौका मेला र पँधेरीमा यौवन माछियो। अनुभूतिको सिँढी बनेर उक्लिए चाउरी गालामा। जति मिचिन् नियम र सीमामा उति असल बनाइन्, जति थिचिन् कर्तव्य र उसले उति सुन्दर भइन्। जे गरिन् अरूकै लागि, जे गरिन् अरूकै लागि, बसिन् कहिलेकाहीँ कहिलेकाहीँ उडिन्। घर देश थियो विश्व थियो गाउँ उनका लागि। नेपथ्यमै बित्यो सारा जीवन, नेपथ्यमै बित्यो सारा जीवन, नेपथ्यबाटै भन्थिन् सधैँ मलाई, नहाँस छोरी, छोरीले हाँस्नुहुन्न। म समय मसँग अलिकति घस्रियो, समय मसँग अलिकति घस्रियो। विद्यालय कलेज हुँदै प्रतियोगिता र परीक्षामा टट्यो, फाटफुट्ट कार्यालय पुग्यो, अलिकति शिक्षित अलिकति आत्मनिर्भर बन्यो। पुस्तकले विश्व पढायो, असमान गोलार्ध विभेदका यानहरूमा ठोक्की ठोक्की लड्यो र उठ्यो। विचारले विद्रोह गर्यो, कहिले असमानताको अधिकारको, कहिले विभाजित आकाश र धरतीका नियालेर सीमा औलाउँदै अस्तित्व बन्यो जागरुक। ढाकिएको मेरो आकाश उघार्न छ अनवरत अहिलेसम्म खटिरहेको समय, ढाकिएको मेरो आकाश उघार्न छ अनवरत अहिलेसम्म खटिरहेको समय। कहिलेकाहीँ आफ्नै लागि बाँच्ने प्रयासमा, कहिलेकाहीँ म आफ्नै लागि बाँच्ने प्रयासमा भन्छु, हाँस्नुपर्छ छोरी, खुसी औषधि हो। छोरी समय उनकै हातमा बसेको छ डिजिटल बनेर, समय उनकै हातमा बसेको छ डिजिटल बनेर, ग्लोबल युगमा बसेर गर्छिन् अन्तरिक्षको सयर, घुम्छिन् विश्व हत्केलाबाट र रमाउँछिन् प्रविधिलाई पकेटमा थन्क्याएर। चुनौती अझै पनि छन्, चुनौती अझै पनि छन्, अप्ठ्यारा झन् कति छन् कति, चुनौती अझै पनि छन्, अप्ठ्यारा झन् कति छन् कति, तर प्रतिस्पर्धाका हरेक चुनौतीसँग लड्ने सामर्थ्य मुस्कुराउँछ उनका आँखामा। लाग्छ समय उनीमाथि निर्भर छ, उनी उठ्छिन् र समय फिसलन्छ, उनी थाक्छिन् र समय सुस्ताउँछ। आफ्नै लागि बाँचेकी उनी हाँस्नुहुन्न र हाँस्नुपर्छ भन्ने समयको विभेद जान्दिनन् र मान्दिनन्। चाहन्छु, म चाहन्छु हाँसुन् उनी, चुनौतीलाई जितेर विजय हाँसो र सिकोस् समयले हाँस्न उनीसँग। हो समय, हो समय, आमा म र छोरीसँग फरक फरक बनेर आयो। समय आमा म र छोरीसँग फरक फरक बनेर आयो। भिन्दा भिन्दै समयका जोड घटाउ र गुणा भागामा जीवन र दिनचर्याका गणितीय हिसाबमा फरक फरक उत्तर बनेर। धन्यवाद। मेरो युवा दाई, सपनाको भारी बोकेर दुःखका गीतहरू गाउँदै, सपनाको भारी बोकेर दुःखका गीतहरू गाउँदै, पासपोर्टको ऐनामा हेर्दै समृद्धिको प्रतिबिम्ब आफैलाई छाडेर आज मेरो अर्को दाई विदेश जान हिँड्यो, यो देशको निधारमा टाँसिएको पलायनको सूचीमा अर्को नम्बर थपेर। सिङ्गो यौवनलाई साटेर कौडीको मूल्यमा मरुभूमिको देशमा गइरहेछन् अरू जस्तै उनी परदेशको बन्जर हरियो पार्न।
छोडेर पाखाबारीमा आफ्नै पसिनाको गन्ध, खेतबारीलाई चुमा दिँदै श्रमको स्मृति, सपनालाई पुरानो झोलाभित्र राख्दै हिँडे युवा दाई अन्जान भूगोलको अँध्यारोतिर। थियो सानोतिनो खुसी, थियो सानोतिनो खुसी, बाँचेकै थियो जीवन। थियो सानोतिनो खुसी, बाँचेकै थियो जीवन। अलि पर अन्यल थियो भविष्य। बढिरहेछन् आवश्यकताहरू जिन्दगी अप्ठ्यारो बनाउँदै, बढिरहेछन् आवश्यकताहरू जिन्दगी अप्ठ्यारो बनाउँदै। श्रम, जोस, जाँगर र यौवन नदी झैँ व्यर्थ बगिरहेको ऊर्जाले विकास नपाउँदा आमाको आँचलमा छोडेर सम्झना ल्याउँछु शीतल चन्द्रमा भन्दै आकाशलाई, आफ्नै पहाडलाई हेरेर निरव आँखाले फर्केर आउँछु र सिउरिन्छु गुराँस भन्ने कामना गर्दै आज फेरि हिँडे दाई मन भाँचेर बिरानो मुलुकमा तोडेर आफूलाई जोड्ने सपनाहरू। आज फेरि अभिशप्त गरिबीको मेलापात गर्न एक्लै भइन् मेरी भाउजू। आज मुटु थिचेर आमाले बिदा गरिन् आफ्नै मुटु। यसै गरी हिँडिरहेछ एउटा ठुलो लस्कर यो गाउँलाई बिरानो बनाउँदै। थाहा छैन मलाई, थाहा छैन मलाई ऊ फर्केर आउँदा रहन्छ रहन्न गाउँ, या गाउँको पर्खाइमा फर्कन्छ फर्कन्न ऊ सपना साकार पार्दै। धन्यवाद। अविराम जीवन यात्रामा यसो टेको लगाएर, अविराम जीवन यात्रामा यसो टेको लगाएर दिएर रातो गुलाबको फुल भन न यो तिम्रो लागि। निकै टाढा छ आइपुग्न दो बाटो, निकै टाढा छ आइपुग्न दो बाटो, हिँड्दा हिँड्दा तिर्खाए कति। निकै टाढा छ आइपुग्न दो बाटो, हिँड्दा हिँड्दा तिर्खाए कति। देखाएर त्यो बाटो छेउको पँधेरी भन न यो तिम्रो लागि। म नदी हुँ नबगी कहाँ पुग्छु र सागरमा, म नदी हुँ नबगी कहाँ पुग्छु र सागरमा, पहाड पहाड मैदान र खोज थकाएर अप्ठ्यारोमा दिएर हात भन न यो तिम्रो लागि। समय चक्रमा म अँध्यारो रात बनेकी छु, समय चक्रमा म अँध्यारो रात बनेकी छु, आउँछ कि आउन उज्यालो फेरि। समय चक्रमा म अँध्यारो रात बनेकी छु, आउँछ कि आउन उज्यालो फेरि, जलाएर एउटा दियो भन न यो तिम्रो लागि, दिएर रातो गुलाबको फुल भन न यो तिम्रो लागि।
रञ्जनाज्यू। र अब दोस्रो चरणको 5 गजल लिएर विपिन सलामीज्यूलाई यस पोडियममा उपस्थित भइदिनु हुन हार्दिक निवेदन गर्दछु।
कुनै कुवा, कुनै इनार, कुनै जारको हो, कुनै कुवा, कुनै इनार, कुनै जारको हो। म सोच्दैछु पानी कति धेरै प्रकारको हो। कुनै कुवा, कुनै इनार, कुनै जारको हो। म सोच्दैछु पानी कति धेरै प्रकारको हो। बस यति हो कि अचेल तिमी हेर्दैछौ, बस यति हो कि अचेल तिमी हेर्दैछौ, बस यति हो कि दिदी ठिक छ, बस यति हो कि, बस यति हो कि अचेल तिमी हेर्दैछौ। पहिले त्यो ऐना मेरो अनुहारको हो, पहिले त्यो ऐना मेरो अनुहारको हो। कुनै कुवा, कुनै इनार, कुनै जारको हो। खेल पुरानो भयो बच्चाले गुच्चा खेलेन, खेल पुरानो भयो, खेल पुरानो भयो बच्चाले गुच्चा खेलेन। आजको बालक नयाँ बजारको हो, आजको बालक नयाँ बजारको हो। कुनै कुवा, कुनै इनार, कुनै जारको हो। आँखा कहाँको हो? आँखा पनि भिजेको छ। आँखा कहाँको हो? आँखा पनि भिजेको छ। भिजेको पत्थर त नदी किनारको हो, भिजेको पत्थर त नदी किनारको हो। कुनै कुवा, कुनै इनार, कुनै जारको हो। कसैले कठपुतली झैँ देश नचायो, कसैले कठपुतली झैँ देश नचायो, कसैले कठपुतली झैँ देश नचायो। यो पङ्क्ति मेरो होइन, अखबारको हो। यो पङ्क्ति मेरो होइन, अखबारको हो। कुनै कुवा, कुनै इनार, कुनै जारको हो। म सोच्दैछु पानी कति धेरै प्रकारको हो। धन्यवाद। गजल हरायो कि खोज्दै थिएँ, कता कता परेछ। यहाँ राख्थेँ, ल्याएको थिएँ। रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो। तिमी मेरो सेतो पछ्यौरी हौ दाग आयो। रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, तिमी मेरो सेतो पछ्यौरी हौ दाग आयो। रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो। सम्झिरहने मनको म के बयान गरौँ, सम्झिरहने मनको म के बयान गरौँ विवेक, सम्झिरहने मनको म के बयान गरौँ। उसको याद आयो रात आयो माघ आयो, उसको याद आयो रात आयो माघ आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, बहिनीको मुस्कान र परदेशी भाइ आएन, बहिनीको मुस्कान र परदेशी भाइ आएन। हरेक वर्ष तिहार आयो काग आयो, हरेक वर्ष तिहार आयो काग आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, मन्दिरको ढुङ्गाले खायो घरको बोका, मन्दिरको ढुङ्गाले खायो घरको बोका, न कसैले गुहार माग्यो न बाघ आयो, न कसैले गुहार माग्यो न बाघ आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो। मन्दिरको ढुङ्गाले खायो घरको बोका, मन्दिरको ढुङ्गाले खायो घरको बोका, न कसैले गुहार माग्यो न बाघ आयो, न कसैले गुहार माग्यो न बाघ आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो। जब मान्छे आयो मान्छे मात्रै आएन, जब मान्छे आयो सँगै, जब मान्छे आयो मान्छे मात्रै आएन, भित्र मान्छे आयो बाहिर पोसाक आयो, भित्र मान्छे आयो बाहिर पोसाक आयो, रङ नखेल्नु रहेछ बल्ल दिमाग आयो, तिमी मेरो सेतो पछ्यौरी हो दाग आयो। धन्यवाद। बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु, यस्ता पनि छन् सुकुम्बासी के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु, यस्ता पनि छन् सुकुम्बासी के कुरा गर्नु। तावाले रोटीहरू पोले जस्तै पोलिरह्यो, तावाले रोटीहरू पोले जस्तै पोलिरह्यो, बाफ्रे वीरगन्जको गर्मी के कुरा गर्नु, बाफ्रे वीरगन्जको गर्मी के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु। फेर्न खोजिन् फेरिएन भाग्य लुगा होइन, फेर्न खोजिन् फेरिएन भाग्य लुगा होइन, आज आएर सोच्दैछिन् उनी के कुरा गर्नु, आज आएर सोच्दैछिन् उनी के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु। नाम चलेको वेश्यालय ग्रान्ड रोड मुम्बई, नाम चलेको वेश्यालय ग्रान्ड रोड मुम्बई, नाम चलेको वेश्यालय ग्रान्ड रोड मुम्बई, त्यतैतिर छिन् बेपत्ता चेली के कुरा गर्नु, त्यतैतिर छिन् बेपत्ता चेली के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु। पुलिस थानाको जड्या हलदार जस्तो छ, पुलिस थानाको जड्या हलदार जस्तो छ, कठालो समक्ष गरिबी के कुरा गर्नु, कठालो समक्ष गरिबी के कुरा गर्नु, बौद्धमा घर कपनमा गाडी के कुरा गर्नु, यस्ता पनि छन् सुकुम्बासी के कुरा गर्नु। धन्यवाद। सकियो क्या? छैन त, होइन यसमा सकियो कि भनेको छैन त, यता रहेछ। कहीँ कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, कहीँ कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ, घरि फ्रक घरि कपाल चलाउने हावा, घरि फ्रक घरि कपाल चलाउने हावा, उही स्कुलको चकचके याद झैँ लाग्दैछ, उही स्कुलको चकचके याद झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। म एक उदास अनुहार पढ्दैछु आज, सुमनजी खै सुमन साहेबा, म एक उदास अनुहार पढ्दैछु आज, म एक उदास अनुहार पढ्दैछु आज, उदास अनुहार अखबार झैँ लाग्दैछ, उदास अनुहार अखबार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, कुनै कहानी जस्तो लाग्ने यो जिन्दगी, कुनै कहानी जस्तो लाग्ने यो जिन्दगी, कुनै किताबबाट साभार झैँ लाग्दैछ, कुनै किताबबाट साभार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। ऊ पनि मलाई नसा दिइरहन्छ, ऊ पनि मलाई नसा दिइरहन्छ, ऊ पनि मलाई निगार झैँ लाग्दैछ, ऊ पनि मलाई निगार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। खालि मजाक गर्ने उसको बानी, खालि मजाक गर्ने, खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक गर्ने सरकार झैँ लाग्दैछ, खालि मजाक गर्ने सरकार झैँ लाग्दैछ, खालि खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक मात्रै गर्ने सरकार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बागबजार झैँ लाग्दैछ। धन्यवाद। सकिहाल्छ लाग्छ। यसमा कहीँ कतै धनबिरेको चाल छ, यसमा कहीँ कतै धनबिरेकै चाल छ, यसमा कहीँ कतै धनबिरेकै चाल छ, कोही पैसाको गरिब कोही पैसा वाल छ, कोही पैसाको गरिब कोही पैसा वाल छ, यसमा कहीँ कतै धनबिरेकै चाल छ। भोकको मुद्दा उठाउँदै नउठाउ सोध्छु, भोकको मुद्दा उठाउँदै नउठाउ सोध्छु, नउठाउँ पनि कसरी पेटको सवाल छ, नउठाउँ पनि कसरी पेटको सवाल छ। यसमा कहीँ कतै धनबिरेकै चाल छ। मेरा केही दुश्मनहरू यति धेरै प्यारा छन्, मेरा केही दुश्मनहरू यति धेरै प्यारा छन्, मेरा केही दुश्मनहरू यति धेरै प्यारा छन्, जोसँग मेरो हरेक भेटमा अङ्कमाल छ, जोसँग मेरो हरेक भेटमा अङ्कमाल छ। यसमा कहीँ कतै धनबिरेकै चाल छ। एक म छु तिम्रो जिन्दगीमा लत्रिरहन्छु, एक म छु तिम्रो जिन्दगीमा लत्रिरहन्छु, तिम्रो गालामा लत्रिरहने एक कपाल छ, तिम्रो गालामा लत्रिरहने एक कपाल छ। यसमा कहीँ कतै कमाल छ, यसमा कहीँ कतै धनबिरेकै चाल छ। म कस्तो बौला हुँ बास माग्न आउने, म कस्तो बौला हुँ, म कस्तो बौला हुँ बास माग्न आउने, तिमी कस्तो घर हौ न ढोका न झ्याल छ, तिमी कस्तो घर हौ, तिमी कस्तो घर हौ न ढोका न झ्याल छ। यसमा कहीँ कतै म कस्तो बौला हुँ, म कस्तो बौला हुँ बास माग्न आउने, तिमी कस्तो घर हौ न ढोका न झ्याल छ। धन्यवाद। सक्यो, धन्यवाद। म बगिरहेछु खोलाको पानी जस्तै, म बगिरहेछु खोलाको पानी जस्तै, बाँध मलाई कुलेखानी जस्तै, म बगिरहेछु खोलाको पानी जस्तै, बाँध मलाई कुलेखानी जस्तै, गाउँबाट टाढा छु सहरबाट टाढा छु, गाउँबाट टाढा छु सहरबाट टाढा छु, मुलुकमा नपुगेको बिहानी जस्तै, मुलुकमा नपुगेको बिहानी जस्तै, बाँध मलाई कुलेखानी जस्तै। शिर उठेको हो पाउ उठेको होइन, शिर उठेको हो, शिर उठेको हो पाउ उठेको होइन, नहेर खराब निगरानी जस्तै, नहेर खराब निगरानी जस्तै, म बगिरहेछु खोलाको पानी जस्तै, थाहै नदिएर साथ छाडेर गयो, थाहै नदिएर साथ छाडेर गयो, निष्ठुरी ऊ पनि रहेछ जवानी जस्तै, निष्ठुरी ऊ पनि रहेछ जवानी जस्तै, म बगिरहेछु खोलाको पानी जस्तै, चोकमा सुन्दैछु भिडका बातहरू, चोकमा सुन्दैछु भिडका बातहरू, बडो दुःखको राम कहानी जस्तै, बडो दुःखको राम कहानी जस्तै, म बगिरहेछु खोलाको पानी जस्तै। गजलको अन्तिम शेरमा छु। म पनि पुगेको छु दूर दराजसम्म, म पनि पुगेको छु दूर दराजसम्म, परदेशीको झोला जस्तै राहदानी जस्तै, परदेशीको झोला जस्तै राहदानी जस्तै। धन्यवाद।
शेर छ। धन्यवाद विपिन सलामीज्यूलाई। र यसै गरी दोस्रो चरणको पाँचवटा कविता लिएर यस पोडियममा उपस्थित भइदिनु हुन कवयित्री रञ्जना निरौलाज्यूलाई हार्दिक निवेदन गर्दछु।
म कवितामै आएँ। मेरो कविता छ अराजक प्रेमी। अराजक प्रेमी गाली गर्छ, घचेट्छ, पर पुर्याउँछ, शङ्का गर्छ, कल्पन्छ र डराउँछ। गाली गर्छ, घचेट्छ, पर पुर्याउँछ, शङ्का गर्छ, कल्पन्छ र डराउँछ। राख्छ प्रेमिका तानेर छेउमा, बाँधेर बेसरी अँगालोले हजारौं चुम्बनको वर्षा गर्छ। अराजक प्रेमी सहर जस्तै। आकर्षणको मस्त कोलाहलमा पिउँछ नयनका मदिरा। आकर्षणको मस्त कोलाहलमा पिउँछ नयनका मदिरा। मातिन्छ, डुब्छ, उत्रन्छ र बिउजन्छ। पर्खन्छ उनी आउने बाटोमा, अधीर भएर हान्छ आफ्नै टाउकोमा।
काट्छ आफ्नै हात र गाली गर्छ आफैलाई, फेरि सुमसुम्याउँदै स्नेहले वर्षाउँछ प्रेमका हजारौं गुलाब। अराजक प्रेमी सहर जस्तै छ। दुनियाँसँग बेखबर छौ, दुनियाँसँग बेखबर छौ, खबर राख्छ मात्र मायालुको आँखाको, ओठको र मनको। छामेर दिनचर्याका कुना कुना केलाएर परेलीका हरकेश ढुक्क मान्छ, विश्वास दिलाउँछ मुटुमा छौ र सासमा चल्छौ भनी। जतन गर्छ आफ्नै हातले, आँखाले, मायाले, थिच्छ छातीलाई र राखेर आफ्नै नजरको सामु हेरिरहन्छ अपलक। सुन्दर सपनालाई झैँ अराजक प्रेमी सहर जस्तै छ। धन्यवाद। छोरी पढ्छु। कलिला किरणहरू छर्दै सिन्दुरे रङको दृश्यान्तमा, कलिला किरणहरू छर्दै सिन्दुरे रङको दृश्यान्तमा, पूर्व क्षितिजको उषा महलबाट सुस्त सुस्त ओर्लने स्निग्ध उज्यालो गर्भमा राखेको पृथ्वीमा जीवन यात्राको सादृश्य छर्ने सुन्दर बाल सूर्य र तिमी उस्तै उस्तै लाग्छ। छोरी तिमी र कलिला घाम उस्तै उस्तै। निशाको आवरणमा किरणका आँखाले, निशाको आवरणमा किरणका आँखाले माथि आकाशको परेलीबाट चिहाउँदै शीतल दुधिलो रङको प्रकाशमा किरणसँगै पोखिँदै ताराहरूमाझ आकर्षणको प्रतिरूप शुक्ल पक्षमा सुस्तरी बढी पूर्णिमातिरको यात्रा गर्ने मोहक बाल शशि र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र जुन उस्तै उस्तै। ससाना अधरबाट निर्दोष मुस्कान पोख्ने, ससाना साना अधरबाट निर्दोष मुस्कान पोख्ने स्याहार र स्नेहको मलजल पाई हुर्किरहेको सुन्दर गुलाबको कोपिला, जो इन्द्रेणी सपनाको घुम्टीभित्र समेटिँदै गरेको अनुपम सादृश्यको लघुरूप, सौन्दर्यलाई माग दिन उद्दीप्त, सौन्दर्यलाई माग दिन उद्दीप्त गुलाबको कोपिला र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र गुलाब उस्तै उस्तै। जीवनमा सुन्दर रङ्ग भर्ने मिठा मिठा कल्पनाको क्यानभासबाट, जीवनमा सुन्दर रङ्ग भर्ने मिठा मिठा कल्पनाको क्यानभासबाट आँखामा कोरिरहने सुन्दर सपनाका चित्रहरू हेरी हेरी मुस्कुराउँदै बिर्सने दुःखका खडेरी, जीवनका सौम्य आधार, यी मेरा जीवनका सौम्य आधार, यी अनमोल सपना र तिमी उस्तै उस्तै लाग्छ मलाई। छोरी तिमी र सपना उस्तै उस्तै लाग्छ मलाई। धन्यवाद। आजको आह्वान। प्रदूषित छ वर्तमान आफ्नै आँखा अघि, प्रदूषित छ वर्तमान आफ्नै आँखा अघि रक्ताम्य बनाएका गुलाब छत विच्छेद जुनेलीको चित्कारबाट प्रत्येक दिन खबरका मुख्य लाइनहरू धरधरी रोइरहेछन्। बलात्कृत पीडाले कामिरहेछन् अक्षर अक्षर। वर्तमान किन प्रताडित छ, वर्तमान किन प्रताडित छ, निर्मम छ किन? किन पाउँदैन गुलाबले निर्धक्क फुल्न, किन मिल्दैन जुनेलीलाई निर्धक्क डुल्न, किन सक्दैन बिरुवा स्वतन्त्र हुर्कन, घर आँगन गाउँ देश किन छ असुरक्षित उसका लागि, के माग्छ समयले अस्मिताको बदला? ओ सरकार, ओ सरकार, कस्तो व्यवस्था छ तेरो न्यायालयमा, किन घट्नुको सट्टा बढिरहेछ फुलको बर्बादी, किन निमिट्यान्न पार्न सक्दैन तेरो व्यवस्थाले अपराधी? कि तँलाई जन्माउने आमा थिएनन्, कि तँलाई जन्माउने आमा थिएनन्, कि तिहार र तिज थिएन तेरो, कि श्रीमती र छोरी पनि छैनन् तेरा। ए सत्तामा बस्ने गुलाबका आमा, दिदी र बहिनी, बन्दुक बोकेर परिवर्तनका लागि क्रान्ति गर्न हिँड्ने तिमी पनि गुलाब नै त थियौ। किन छौ उदासीन हर खबरमा? छाउपाडी सुत्केरी हिंसाका अनेक रूप कम छन् र दुःख पाउन, छाउपाडी सुत्केरी हिंसाका अनेक रूप कम छन् र दुःख पाउन। आउन हो दिदी आमा दाइ र बाहरू, आउन हो दिदी आमा दाइ र बाहरू, कति थुन्छौ कान र फुलका चित्कार नसुन्न, कति गर्छौ नसुने झैँ खबर नपढे झैँ अखबार, कति दबाउँछौ पीडितको आवाज दिएर अपराधीलाई उन्मुक्ति। भो अति भो, भो अति भो, अब उठाउन अपराधको प्रदूषित कुहिरो हटाउन अर्को अपराधी जन्मिनु अघि सोच्न बाध्य होस् परिणति। आउन हो साथी, आउन हो साथी, कति हेर्नु फुलका आह्वान। अपराधको रात हटाउन धावा बोलाउँ घाम भएर मानव क्रान्ति नै हो यो, मानव अभियान नै हो अपराधी निर्मूल पार्ने। ए माली हो, ए माली हो, नभए त छैनन् है सुरक्षित तिम्रा, नभए त छैनन् है सुरक्षित तिम्रा गुलाब मेरा जुनेली आफ्नै बारीमा। ए माली हो, नभए त छैनन् है सुरक्षित तिम्रा गुलाब मेरा जुनेली आफ्नै बारीमा। अपराधीको यो बिगबिगमा सुन्नै पर्छ आँसुको आह्वान। धन्यवाद। छन् उसँग प्रेम र युद्धका अनगिन्ती अतीत, विजय छ हर मोडमा उसको यही साहस राम्रो लाग्छ। निर्धक्क म उसको काखमा राखेर शिर अनन्त प्रेमको आभास गर्छु। निर्धक्क म उसको काखमा राखेर शिर अनन्त प्रेमको आभास गर्छु। बसेर उसको अँगालोमा सुरक्षित महसुस गर्छु। ऊ छ र म छु, ऊ छ र म छु, ऊ छ र मेरो घर छ। म उसकी प्रेमिका, ऊ मेरो देश। ऊ बस्छ छातीमा मुटु भएर, ऊ बस्छ छातीमा मुटु भएर, हाँस्छ आँखामा नानी भएर, बग्छ रगतमा गुराँस भएर। सधैँ प्रेमिल आह्वानमा शान्त स्वभाव उसको, रिसाउन जान्दै जान्दैन। उसको यही स्वभाव राम्रो लाग्छ। छन् छातीभरि युद्धका डोबहरू, द्वन्द्व खाटा र चोटहरू। सधैँ घिचोछन्, टुक्र्याउँछन्, लुटेर उठाउँछन् कालो मुहार, बेच्छन्, सार्छन्, दाउमा राख्छन्, सौदा गर्छन्, भुलेर टेकेको माटो थुनेर बुद्धको आवाज। तथापि अनुहारभरि सधैँ खेल्छ सुन्दरता, तथापि अनुहारभरि सधैँ खेल्छ सुन्दरता, मुस्कुराइले लोभ्याउँछ संसार, रिसाउन जान्दै जान्दैन। उसको यही सौन्दर्य प्यारो लाग्छ। ऊ छ र म छु, ऊ छ र म छु, ऊ छ र मेरो अस्तित्व छ। म उसकी प्रेमिका, ऊ मेरो देश। भित्रभित्र लडिरहन्, चिथोरी र लुटिरहन्, भित्रभित्र लडिरहन्, चिथोरी र लुटिरहन्, दुनियाँले जे जे भन्छ भनिरहन्, सानो भनुन्, निर्धन भनुन्, गरिब भनुन्, अशिक्षित भनुन्। दुनियाँले जे जे भन्छ भनिरहन्, सानो भनुन्, निर्धन भनुन्, गरिब भनुन्, अशिक्षित भनुन्, मलाई ऊ मेरो भन्दा गर्व लाग्छ। ऊ छ र मेरो सर्वस्व छ। म उसकी प्रेमिका, ऊ मेरो देश। Love you Nepal. धन्यवाद।
धन्यवाद कविज्यू रञ्जना निरौलाज्यूलाई। र आज दुईजना स्रष्टाहरूले आफ्नो काव्य प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ। दुवैजना स्रष्टाहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरूको साथ सहयोगको हामीलाई सधैँ साथ सहयोग, सल्लाह र सुझाव नै हाम्रो लागि मार्गनिर्देशन हुनेछ। यसै भन्दै अब पालो भएको छ शुभकामना मन्तव्यको आजको विशिष्ट अतिथिहरू दुवै हुनुहुन्छ। दुवैमध्ये मैले करुण थापाज्यूलाई पहिला यस पोडियममा उपस्थित गरिदिन हार्दिक निवेदन गर्छु।
नमस्कार। मञ्चमा आसीन आजका दुवै विपिन सलामी र रञ्जना निरौलाजी, उहाँको हामीले भर्खर गजल र कविता सुन्यौँ। हामीसँग सँगसँगै बसिरहेको दीपक बहिनी, हामी चलचित्रमा सँगैसँगै धेरै थियौँ, आज सँगै यहाँ स्टेजमै बस्न पाएँ। त्यसको लागि हाम्रो शान्ति प्रियजीलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम मैले सुनिरहेका थिएँ। हाम्रो धेरै पुराना मित्र, हामी जमानादेखि छौँ, 20 वर्ष 22-25 वर्षदेखि सँगैसँगै छौँ। शान्ति प्रियजी उहाँले सुरु गर्नुभएको छ अरे भन्ने चाहिँ फेसबुकमा सुनिन्थ्यो र आफै प्रत्यक्ष भेट हुन पाएको थिइनँ। हिजो अकस्मात म अस्ति बेलुका राति दुबईबाट आइपुगेँ। हिजो चाहिँ फोन गरेर तपाईँ घरमै हो भन्नुभयो, घरमै छु भनेर भोलि कार्यक्रममा आइदिनु भन्नुभयो। यो मौका दिनुभएकोमा शान्ति प्रियजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आजका विशिष्ट अतिथि वरुण थापाज्यूलाई। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कलाकार निर्देशक आजको विशिष्ट अतिथि दिपाश्री निरौलाजीलाई हार्दिक निवेदन गर्दछु।
उद्घोषक मित्र बहिनी, भन्नुपर्ने कुरा त केही पनि छैन, तर यो अनौठो कार्यक्रममा आउन पाइयो, मजा लागिरहेछ। मुटुभित्र के रहेछ दाइ, करुण दाइ? मुटुभित्र कोही थियो, निधारमा अर्कै रहेछ। एकदमै राम्रो। वास्तवमा यहाँ सबैजनाको त्यस्तै भइरहेको होला। यो कार्यक्रमको लागि यी शब्दहरू खर्चिनु पर्दाखेरि मैले शान्तिप्रिय दाईलाई धन्यवाद दिन्छु। यो काव्य श्रृङ्खला 5 मा आउन पाएँ। छक्का पन्जाको 5 त यहाँ पनि छुट्याएर रहेछ। र करुण दाईसँग अब चलचित्रका काम, सम्पादक, एनिमेटर धेरै कामहरू दाईसँग गरियो, तर दाईका मुखराबिन्दीबाट यस्तो कुराहरू सुन्न पाएको थिइनँ, यस्तो गजल कविता सुन्न पाएको थिइनँ। मुटुभित्र अर्कै थियो नि दाइ, सोध्ने पनि चलन रहेछ नि त सुमनजी, मुटुभित्र अर्कै रहेछ दाईको, निधारमा अर्कै रहेछ। र खुसी लाग्यो यो प्रोग्राममा, यो कार्यक्रममा आउन पाएँ। शान्तिप्रिय दाईले धेरैवटा चलचित्रमा गीत लेखन गरिसक्नु भएको छ। हामीलाई एउटा राम्रो उपहार दिनुभएको छ, देख न चम्पा सुन न चम्पा। यो गीत आज हजारौँ लाखौँ श्रोताहरूले सुन्नु भएको छ। हामीलाई यो उपहार दिएर हाम्रो छक्का पन्जालाई पनि एउटा राम्रो चलचित्रको गीत सामेल गराउने जुन मौका दिनुभयो दाइले हामीलाई, त्यसको लागि धन्यवाद दाइ। र आज शुभकामना र बधाई दिनैपर्छ दुईजना युवा गजलकार, युवा कविलाई। विपिनजीको भन्ने स्टाइल एकदम राम्रो रहेछ, मन पर्यो, मन छोयो, मन छोयो। मान्छे पनि हिरै हुनुहुन्छ, भिलेन भन्यो भने त मारिहाल्नुहुन्छ नि मलाई। मान्छे पनि हिरै हुनुहुँदो रहेछ, मन पर्यो। र रञ्जना निरौला, निरौला भन्ने बित्तिकै कता कता मन त त्यत्तिकै बाँधी नै हाल्छ। त्यही माथि यति मिठो कवि, यति मिठो कविता सुनाएर जानुभयो, त्यसको लागि दुवैजनालाई आज पैसा पनि पाउनु भएछ, खाम बन्द छ, त्यो त हेर्न पाइएको छैन। अहिले यति राम्रो भनेको छु, अब त्यो पैसा निकालेर चिया त खुवाउनै पर्छ। यो माहौल एकदमै रमाइलो रहेछ, मलाई त मजा लाग्यो। दाइ म फेरि फेरि पनि आउँछु। युवाको जमात छ यहाँ धेरै, त्यस कारणले युवाहरूलाई इङ्गित गर्दै एउटा कविता, सायरी जे भन्नुहोस्, त्यसलाई छुट्याउनु तपाईँहरूको काम, भन्ने मेरो काम। नेताको जिन्दगी भोटै भोट, वाह त भन्नुहोस्। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। युवाहरूलाई इङ्गित छ है यो। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। हे प्रेम गर्ने प्रेमी प्रेमिका हो, तिमीहरूको जिन्दगी त चोटै चोट। खायो होइन? यो गजल भन्ने स्टाइल चाहिँ मन पर्यो क्या विपिनजी मलाई। अड्किँदा पनि हुँदो रहेछ, हे सुमन भन्दा पनि पाइँदो रहेछ। वाचन शैली कहिलेकाहीँ लडबडियो भने सन्तोष पनि भन्न पाइने रहेछ। यो सजिलो रहेछ। कण्ठ गरेर कविता त सरर सुनाउनु पर्छ नि त। गजलमा चाहिँ यो मिठास, यही मिठासले गर्दा वास्तवमा गजललाई वाह वाह पनि गरेको हो, मलाई त्यस्तो लाग्छ। र सबैजना उपस्थित महानुभावहरूलाई thank you so much, नमस्कार भन्दै पत्रकार बन्धुहरू, यति राम्रो सर्जकहरू, यति राम्रो अगाडि बढिरहनु भएको छ, उहाँहरूको लागि धेरै धेरै शब्दहरू खर्चेर एउटा ठाउँमा पुर्याइदिनुहोस्, म त्यो पनि आग्रह गर्न चाहन्छु। किनभने कला र साहित्य भन्ने कुरा परिपूरक हुन्। आज यो यस्तो खालको साहित्यिक भेलामा म उपस्थित हुन पाएँ, thank you so much. छक्का पन्जा 3 पनि आउँदैछ है, फुलपातीको दिन छक्का पन्जा 3 भनी भनिरहेछौँ। यो पनि यो लयबद्धै छ, छक्का पन्जा 3 फुलपातीको दिन, यो पनि लयबद्ध छ, सायद केही घुसेकै हुनुपर्छ। यति भन्दै 70 गतेको रूपै मोहनीलाई धेरै मन पराइदिनु भयो यहाँहरूले। अब 1 करोडको नजिकमा छौँ हामी। धन्यवाद सबैजनालाई, जय होस्। Thank you.
धन्यवाद दिपाश्री निरौलाज्यूलाई।
हार्दिक आभार यहाँहरू सम्पूर्ण उपस्थितिको लागि र सल्लाह सुझाव र यो साथ सधैँ रहिरहनेछ भन्ने अपेक्षासहित संस्थाको अध्यक्ष शान्तिप्रियज्यूको अनुमतिमा यस कार्यक्रम समापन भएको घोषणा गर्दछौँ।